यो पृथ्वीनारायणको एकलव्य कूटनीतिका विरुद्ध कसरी बाँच्ने भन्ने आविष्कार गरे बहादुर शाहले। बहादुर शाहले जबसम्म महाकाली नदी जितेनन् तबसम्म भाउजूलाई जेलबाट मुक्त गरेनन्।
हजुर।
आरन भनेको आइरन, आरन बनाउने सम्भावना भएका ठाउँलाई चाहिँ गढी
आइरन भने आइरन भनेको फलाम भन्न खोजेको, सबै ठाउँ फलाम पाइन्थ्यो।
हो। तर त्यसको अर्थ बदलेर फलाम सम्बन्धी काम गर्ने कार्यालयलाई आरन भन्छन् आजभोलि।
हजुर। बनाइयो।
फलाम बनाउन सिकाए कसले? फ्रेन्च इन्जिनियरहरूले।
हजुर।
त्यो फ्रेन्च इन्जिनियर कसले पठायो? पृथ्वीनारायणको बनारसी ससुरोले, अभिमान सिंह राजपुतले आफ्नो विचार व्यक्त गर्ने अवस्थामा छ। अब त त्यो अवस्थाको झन् विकास भइरहेको छ, झन् विकास भइरहेको छ।
भनेपछि अब यो जुन खस जातिको कुरा हामी गर्दैछौँ, खसहरूको कारणले नेपालको एकीकरण भएको कुरा त हजुरको कुराबाट आयो, तर वास्तवमा गोर्खाले नेपालको एकीकरण गर्नुभन्दा अगाडिको अवस्थामा खसहरूको के थियो गतिविधिहरू नेपालमा?
त्यस बेलामा उनीहरूमा राष्ट्रको भावनाको विकास हुनुभन्दा पहिले
हजुर।
भूपाल शाह, जसको वास्तविक नाम थियो पृथ्वी मल्ल, पृथ्वी पुण्य मल्लका छोरा पृथ्वी मल्ल, नेपाली भाषाका प्राचीनतम अभिलेख तिनको पालाको पाइन्छ।
त्यसको राज्य कहाँ थियो?
सिन्जाली राजा पृथ्वी मल्ल, सिन्जाली राजा पुण्य मल्ल, अनि त्यो पृथ्वी मल्लले दिल्लीको बादशाहलाई जितेर एक साल बनाएको विजय स्तम्भ अझै दैलेख जिल्लामा
हजुर। छ।
गरेकी। लिपि त्यस बेलाको छ संस्कृत, त्यसको पुछारमा नेपाली।
जुन खस जातिको जुन किसिमले खस जातिको पुरानो इतिहास पनि बताउनु भयो, पृथ्वीनारायण शाहको पालाको पनि बताउनु भयो, तर त्यस पछाडि जब नेपालको एकीकरण भइसकेपछि जब अङ्ग्रेजसँगको युद्ध गर्नुपर्ने स्थिति आयो, त्यस पछाडि खस जातिहरूको सिमाना खुम्चिन, नेपालको सिमाना खुम्चिन गयो। यसमा खसहरूमाथि कस्तो खालको जालजेल भएर घटना भयो त?
खसहरू माथि जाल झेल त उसका विपक्षीहरूले पनि गरे, कोही कोही शाह वंशका नै पनि अंश जस्तो कुराको हरेक वंशमा भाइ भाइ अंशको झगडा वंश रहेसम्म भन्छन् नि।
हजुर।
त्यस राजवंशमा अंश भनेर राज्य नै मानिन्थ्यो।
हजुर।
पहिला व्यक्ति
हजुर।
राज्य बाँडिनु हुँदैन भन्ने व्यक्ति पृथ्वीनारायण हुन्, जसलाई यो मन्त्र सिकाउने गुरु थिए गुरु गोरखनाथ।
हजुर।
उनको समकालीन गोरखनाथको नाम रेणु पराजुली कि के एउटी नारीमा काव्य लेखेकी छन् नि, त्यसकोमा छ कि छैन।
हजुर
तर नेपालका इतिहासकारहरूले
हजुर
मूल मूल कुरोलाई वास्ता गरेका छैनन् आजसम्म। किनभने योगी नरहरिनाथले सामग्री बटुल्ने,
हजुर
सामग्री बटुलिदिनुभयो अमर आत्मा नयराज पन्तले पनि।
हजुर। त्यो त अनि जस्तै के के कुराको इतिहासकारहरूले के कुरा अझै गर्न सकेको छैनन् भनेर भन्नु भने के के कुरा गर्नुपर्ने बाँकी छ त?
अहिलेसम्मका इतिहासकार तिनलाई भनिएको छ जसले पर्सिभल लन्डन, जोसेफ टुची या ओलिभर क्रमवेल पाश्चात्य लेखकले अङ्ग्रेजीमा फ्रेन्चमा
हजुर हजुर
लेखेका जम्मै आधारमा इतिहास लेख्ने चलन छ।
हजुर हजुर।
कतिपय रूपमा उनीहरूको पनि हामीले पढ्नै पर्छ, विरोध गरेको ठाउँमा पनि हामीले पढ्नै पर्छ। तर नेपाली गिजीले पढ्नुपर्छ, त्यसलाई स्रोत सामग्रीको रूपमा लिएर पढ्नु हुँदैन।
भनेपछि अब हामीले नेपालको इतिहास लेख्ने क्रममै अब जस्तै खस जातिको बारेमा अहिले जुन किसिमले कुरा आइरहेछ, खस जातिहरूले अरू जातिहरूलाई हेपे दबाए, खस जातिहरूले दमन गरे भन्ने कुरा जुन आइरहेको छ, अब यसलाई वास्तवमा यो कुरामा तपाईँको के विचार राख्नुहुन्छ?
अब यस कुरामा म के भन्छु भने खस नेवार सबै बालीले झगडा गरे एकअर्कामा, जित्नेले जित्दै लग्यो, हार्नेले हार्दै लग्यो।
हजुर हजुर
तर नेवारले जितेको भए के हुन्थ्यो नेपाल भन्न सकिन्न।
हजुर
नेपाल भाषा जो ज्यादै गौरवपूर्ण भाषा हो, त्यो नै मेची र महाकालीको साझे हुन् रूप भएको भए हामी त्यसलाई नै राष्ट्रभाषा मान्न तयार छौँ। तर राष्ट्रभाषा नमाने पनि नेपालको प्राचीनतम लिखित भाषा भएको हुनाले ग्रिनिज बुकमा चाहिँ नेपाल भाषा सम्मानित हुनुपर्छ भन्ने पक्षको म छु। नेपाल भाषाको मान नभएकोमा असन्तुष्ट व्यक्तिमध्ये म पनि छु। नेपाली भाषाको पनि इतिहास पुरानै छ, तर पुरानो भए अनुसार हामी के देख्छौँ भने नेपालको लिङ्गुवा फ्रान्का बनिसकेको छ नेपाली भाषा।
हजुर।
अब रोए पनि कराए पनि, रोए पनि कराए पनि ब्रिटेनमा वेल्सहरूले, आइरिसहरूले, अब अन्य ककनीहरूले अङ्ग्रेजलाई गाली नै गरे पनि बेलायतको भाषा त अङ्ग्रेजी भयो भयो।
लिङ्गुवा फ्रान्का भने हजुर
त्यसै गरी यो उर्दू भाषा देवनागरीमा लेख्न साथ हिन्दी कहलाउँछ, अरबी लिपिमा लेख्यो भने उर्दू कहलाउँछ। झिँगाको पनि उदय हुन्छ, लामखुट्टेको पनि उदय हुन्छ, भुसुनाको पनि उदय हुन्छ, खसको पनि उदय हुन्छ, खसका विपक्षीहरूको पनि उदय हुन्छ।
हजुर हजुर हुन्छ।
तर उत्पत्ति हुनुलाई उदय मान्नु उचित मलाई लाग्दैन।
हजुर हजुर।
त्यसले सत्ता हासिल गरेपछिको समयलाई उदय मान्नु पर्दछ।
उदय बन्यो। हजुर
खस जातिले सत्ता युरोपमा छौन्जेलसम्म
हजुर
एकाधिकार गर्न सकेन, किनभने खसका विपक्षीहरूका सामुन्ने खसको केही लागेन।
हजुर।
त्यसकारण खस बिस्तारो बिस्तारो युरोपबाट लखेटियो। खस मात्र लखेटिएन, खसको बलले गर्दा पोच खस विरोधी शक्ति
कति वर्ष अगाडिको कुरा होला त्यो इतिहासमा हेर्दाखेरि?
5000 लगभग अगाडिको कुरो, जब युरोपमा थियो।
हजुर
तर युरोपमा छँदाखेरि उसले सबभन्दा ठुलो कुरो स्वर्गको प्राप्ति, Olympian achievement, Olympian gain,
हजुर
ओलम्पियालाई उसले स्वर्गको राजधानीलाई प्राप्त कति पहिले गर्यो भन्ने प्रश्न उठ्दछ। स्वर्गमा पहिले अवश्य खसको अधिकार थिएन।
हजुर
स्वर्गमा पहिले खसेतर अर्को जुन उसको साथी पनि शत्रु पनि
हजुर
भने मैले, जो नभए पनि हुँदैन थियो, तर हुँदा पनि झगडा चाहिँ गरिरहनु पर्यो।
हजुर। गरिरहन्थ्यो।
संस्कृति मिल्दैन थियो, भिन्न थियो।
हजुर
अहिले त्यसको ठाउँको नाम मैले बिर्सेँ।
हजुर।
मैले आफ्नो खस जातिको इतिहासमा उल्लेख
गर्नुभएको छ।
गरेको छु
हजुर
छैन भने पनि मेरा अन्य रचनामा उद्घोष दैनिकमा त्यो छापिएको होला।
हजुर हजुर
बेलायतमा एक ठाउँमा त्यसको अहिले ठुलो क्षेत्रफलमा घरै छ, त्यसमा ती दुईटा राक्षसहरू, क्रिस्चियनहरूको लागि त खस पनि राक्षस भयो, खसको शत्रु पनि राक्षसै भयो।
हजुर। भनेपछि बेलायतमा।
अझै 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 बेलायतको त्यो ठाउँमा,
हजुर हजुर हजुर
दुईटाको मूर्ति नै छन् बनाएर राखेको।
हजुर।
ती दुवै झगडे बन्दुकको। अनि त्यहाँ टुरिस्टहरूलाई खास रकम टिकट दिनेहरूलाई हेर्न दिइन्छ त्यो ठाउँमा।
भनेपछि बेलायतमा अहिले पनि खस जाति जुन भन्छौँ, खस जाति र खस जाति इतर दुईटा।
उनीहरूलाई थाहा छैन खस भन्ने, राक्षस भन्ने मात्रै थाहा छ, राक्षस भन्ने मात्रै थाहा छ।
हजुर। राक्षस बनाएर राखेको छ। हजुर हजुर
अनि उनीहरूको बाइबलमा के लेखिएको छ भने भगवानले रिसाएर
हजुर
ती दुवैलाई यही थलोमा आएर गाडेका हुन्। जब यो बाइबलको अवधि समाप्त हुन्छ, फेरि तिनीहरू जाग्दछन्, फेरि अर्को युग आउँछ।
हजुर,
त्यो युग त्यसरी नै दुनियाँलाई दुःख दिन्छन् नि यिनीहरूले
त्यसरी लेखेको छ त्यहाँ। भनेपछि त खस हजुरले भनिरहनु भएको खस जातिको जुन पहिलेको प्रतिनिधिलाई क्रिस्चियनहरूले त राक्षसको रूपमा नेगेटिभ रूपमा लिएका रहेछन्।
भनेर। हो। अनि हाम्रो नै पनि हाम्रा बाल कथाहरूमा राक्षसकै रूपमा वर्णन गरिएको छ।
हजुर
यी दुई पक्षमा
हजुर
अरबमा समेत
हजुर
त्यो याजुज माजुज, यिनीहरू गोग र याजुज
हजुर।
माजुज, मागोगलाई माजुज भनेको छ। अनि तिनै तिनै कुरो भनेको छ जुन कुरो बाइबल यो क्रिस्चियनको बाइबलमा भनिएको छ।
भनेपछि गोग र उसको कुरा गर्दा त्यो पनि खस जातिसँग सम्बन्धित कुरा भयो।
मागोग खस, गोग खसको विरोधी।
हजुर, विरोधी। हजुर
अनि यी दुई शक्तिहरू हाम्रो हिमालमा पनि पाइन्छ।
हजुर
गुगे गोगको सम्झनामा गुगे छ,
हजुर हजुर हजुर
मागोगको सम्झनामा र सिँगै जिल्ला छ मुगु।
हजुर हजुर। ए, मुगु जिल्लाको नाम त्यसैबाट रहने भयो। हजुर हजुर
मुगु। अनि मुगु जिल्लाको धर्म संस्कृति प्राचीन कालमा ईसा पूर्वकालमा अवश्य अरू धर्म मान्दैनथे उनीहरूले, मागोग धर्म नै मान्दथे।
हजुर हजुर
त्यो मागोग धर्मको संस्कृत मैले रूप फेला पारिसकेको छु।
हजुर
तर अहिले मैले आफ्नो यो खण्डकाव्य के महाकाव्यमा
हजुर। समावेश गर्ने।
नछपाइकन अन्त नभनौँ भनेर
हजुर हजुर हजुर।
नभनेको मात्रै हो।
अब नेपालमा जुन नेपाल अब विश्वको सन्दर्भ बताउनु भयो, अब नेपालको सन्दर्भ हेर्दाखेरि नेपालमा खस जातिहरूको प्रवेश कसरी भयो त्यो बताइदिनुहोस् न।
नेपालमा खसहरू लिच्छवी पूर्व 1500 वर्ष अगाडि, लिच्छवी पूर्व 1500 वर्ष अगाडि पसे।
हजुर
अनि झगडा गर्दै नै पसे, झगडा गर्दै नै पसे। एउटा मूर्ति पूजक
हजुर
गोग भन्ने पक्ष हो त्यो मूर्ति पूजक, अर्को मागोग मूर्ति भञ्जक।
हजुर हजुर
अनि तिनीहरू मूर्ति भञ्जक पूजा स्वीकार गर्ने होइन,
हजुर।
तर चिज चाहिँ त्यो मूर्ति भञ्जकमा गएकै हुँदै थियो।
दुवै खस जाति नै थिए त?
विशुद्ध रूपमा मागोग खस जाति थियो।
हजुर।
गोग चाहिँ खस जातिमा पछि सामेल हुन आएको
भने हजुर
जाति थियो। अब विशुद्ध मौलिक रूपमा पहिलेदेखिकै खस चाहिँ मागोग नै हो, गोग होइन।
हजुर। अब जस्तै नेपालमा अहिले नेपालमा खस जाति भनेर कुन कुन थरलाई कुन कुन जातलाई भन्न सकिन्छ त?
अब त जसको मातृभाषा नेपाली छ, भाषिक रूपमा त्यो खस हो।
हजुर हजुर
अब जो हिन्दू छ
हजुर
धार्मिक रूपमा यता नेपाली भाषा उता हिन्दुत्व पनि छ भने त्यो झन् खस।
हजुर हजुर हजुर
त्यति मात्र होइन, चाडबाड इत्यादि पनि बडा दसैँ छन्,
हजुर
यदि काली माता छन्,
हजुर
यदि शिवजी छन्, यदि विष्णु छन्, यी सबै
हजुर
विष्णु कुन विष्णु खसका विष्णु भने पूजा स्वीकार नगर्ने, तर खसको अर्को छिमेकी शत्रु पूजा स्वीकार गर्ने को त्यो चाहिँ अब त्यो खस, त्यसलाई पनि खसै भन्नु थाल्यो।
हजुर। खालिसक्यो।
सबै अरूका लागि सबै खस।
जस्तो अहिले खसको हजुर
अनुहार उस्तै थियो, झगडा गरे पनि सम्झी मामा चेला र फुपू चेलाको नाता छँदै थियो, सँगै सुत्थे।
हजुर। तर अहिले अब अहिलेको राजनीतिमा जुन नेपालमा खस जातिले सत्ता लिए, खस जातिले यसरी अरू जातिहरूलाई दबाए भन्ने जुन किसिमको आरोप लगाइरहेको देखिन्छ, यसमा खस जातिको लाई लगाएको आरोपको बारेमा तपाईँ केही भन्नुहुन्छ?
अब इतिहासको माग थियो नेपाल राष्ट्र बन्नु,
हजुर
नभए बन्ने थिएन नेपाल राष्ट्र।
हजुर
गुरुङलाई पनि चाहिएको थियो,
हजुर।
तामाङलाई पनि चाहिएको थियो, शेर्पालाई पनि चाहिएको थियो, मगर
सेता मौराली सबैलाई चाहिएको थियो भन्नु पर्यो।
सेता मगुराली सबैलाई चाहिएको थियो।
हजुर,
अनि बन्यो, नभए के किन बन्थ्यो? उहिलेको राष्ट्र नेपाल भने पृथ्वीनारायणले सबैको सहायता नपाएको भए बन्ने थिएन।
थिएन।
अब हिमाचल प्रदेशसम्म, किल्ला काँगडासम्म पुगेका थिए, तर देवर भाउजूमा पछि झगडा भयो, त्यसले गर्दा वा
देवर भाउजू भनेको बहादुर शाह
बहादुर शाह र
र भाउजू भनेको राजेन्द्र लक्ष्मी।
राजेन्द्र लक्ष्मी,
हजुर
अनि यिनीहरूको झगडा नभएको भए, यो झगडा पनि अङ्ग्रेजहरूले गराएका हुन्।
हजुर हजुर, लगाएका।
यो झगडा नभए पृथ्वीनारायण शाहलाई मारे अङ्ग्रेजले, मेरो अनुसार
हजुर हजुर
कसैले यो कुरो भनेका छैनन् आजसम्म,
हजुर।
तर मैले आज भनिरहेको छु, किन मारिए मरे
पृथ्वीनारायण शाह।
त्यस्ता बलिया तेज मान्छे, रोग उनीसँग डराएर भाग्थ्यो, त्यस्ता मान्छे किन मरे भने उनीलाई सबभन्दा माया लाग्दथ्यो गुभाजुको औषधि।
हजुर हजुर।
गुभाजु केही चाहिँ जयप्रकाश मल्लका
नजिकका मान्छे थिए।
नजिकका मान्छे थिए।
हजुर
अङ्ग्रेजहरूले जयप्रकाश मल्लका मान्छेहरूलाई पैसाको लोभ देखाएर आफूतिर तानेर पृथ्वीनारायणलाई मार्नलाई औषधि भनेर विषको प्रयोग गरे। ती पहराभन्दा पनि तगडा पृथ्वीनारायण मारिए। अनि त्यसपछि सिंहप्रताप एकलव्यको कूटनीति जान्ने त्यस बेलामा तीनजना थिए नेपालमा एकलव्यको कूटनीति जान्ने, एक पृथ्वीनारायण,
हजुर। को को? हजुर।
एक उनको जेठा छोरा सिंह प्रताप सिंह,
कालो प्रताप सिंह शाह, प्रताप सिंह शाह। हजुर।
अर्का उनका कान्छा छोरा बहादुर शाह, अनि अर्को उनको
बहादुर शाह। हजुर। सेनापति हो।
एक उनी नै भइहाले होइन,
तिनजना भयो, बहादुर शाह, तिनजना। हजुर हजुर हजुर, तिनजना पुग्यो।
भइहाले मैले भनेको तिन।
हजुर
अनि त्यसपछि प्रताप शाहले दुईजना जन्माए।
हजुर हजुर
यो पृथ्वीनारायणको एकलव्य कूटनीतिका विरुद्ध कसरी बाँच्ने भन्ने आविष्कार गरे बहादुर शाहले।
हजुर।
बहादुर शाहले कुनै औषधि पनि खाएनन्। औषधिको किताब पढेर स्वास्थ्यमा पनि विश्वास नगरेर कुटेर आफूले खान थाले बहादुर शाहले।
बहादुर शाहले। हजुर
अनि बहादुर शाहलाई बदनाम गरियो, पैसाको आडमा अङ्ग्रेजहरूले बुहारी देवरको बिचमा फाटो ल्याए। तैपनि बहादुर शाहले जबसम्म महाकाली नदी जितेनन् तबसम्म भाउजूलाई जेलबाट मुक्त गरेनन्।
हजुर हजुर
अनि महाकाली नदी जितेपछि भइहाल्यो नेपाल, अब यत्रै हुने भयो, के गर्नु, देवी जस्ती मेरी भाउजू, तिनलाई म कति थुनेर राख्नु त, मेरी आमा सरह हुन् तिनी, दुनियाँभरिको लान्छन लगाइरहेका छन्, अब भइहाल्यो नि, म छोडी।
हजुर।
पृथ्वीनारायणको उपदेश के थियो भने जति आरन, आरन भनेको आइरन,
आइरन। हजुर
त्यो हिराभन्दा महँगो कुरो हो।
हजुर।
आरन खोज्नु, जहाँ आरन पाइन्छ त्यहाँ गढी बनाउनु, अनि धेरै आरन पाइने ठाउँमा गौडा बनाउनु, धनकुटा गौडा, इलाम गौडा, प्युठान गौडा, पाल्पा गौडा, तर मकवानपुर गढी।
हजुर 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 हजुर
मलाई पनि खुवाउने, मकवानपुर गढी, उदयपुर थोरै, दुई तिनवटा मात्रै आरन, आरन भनेको आइरन, आरन बनाउने सम्भावना भएका ठाउँलाई चाहिँ गढी
हजुर। आइरन भने आइरन भनेको फलाम भन्नु खोजेको, सबै ठाउँ फलाम पाइन्थ्यो।
हो। तर त्यसको अर्थ बदलेर फलाम सम्बन्धी काम गर्ने कार्यालयलाई आरन भन्छन् आजभोलि, स्मिथरीलाई।
हजुर।
अनि फलामलाई चाहिँ उनीहरू
भनेपछि प्रत्येक गढी भयो, गढी जुन जुन ठाउँमा बनाइयो।
फलाम बनाउन सिकाए कसले? फ्रेन्च इन्जिनियरहरूले।
हजुर
त्यो फ्रेन्च इन्जिनियर कसले पठायो? पृथ्वीनारायणको बनारसी ससुरोले, अभिमान सिंह राजपुतले।
हजुर
उनी कति तिखो बुद्धि भएका मानिस थिए पृथ्वीनारायण। उनले देखे काशी यात्राको न्युले बनारस गएर उनलाई पिता र ससुराको मान्यता दिएपछि उनले सिकाएको नीति अनुसार लडाइँ गरे हारिँदैन। अनि
भनेपछि उनको आफ्नो कसले पृथ्वीनारायण शाहलाई कसले नीति सिकायो त्यो नहार्ने नीति?
यो पृथ्वीनारायण शाहका अनेकौँ सल्लाहकार आइरहन्थे।
हजुर
अङ्ग्रेजसँग मिल भन्ने पनि आउँथे, नमिल अङ्ग्रेजसँग, अङ्ग्रेजका शत्रुहरू छन् इन्डियामै छन्, तिनीहरूसँग मिल, तिनीहरूबाट सिक भने अनि यहाँबाट बेलायतसम्म जित्नुपर्छ।
हजुर
मैले पढेको छु वीर पुस्तकालयमा म्यापहरू, युद्धकालीन म्यापहरू।
हजुर हजुर।
यहाँबाट दक्षिण यति कोषमा फलानु ठाउँ, अनि यति कोष पछि रक्सोल, अनि यति कोष पछि फलानु दिशामा हिँडेपछि पटना, अनि त्यसपछि जहाजको यात्रा सुरु, त्यहाँबाट यतिको दक्षिण उत्तरमा यो सबै विश्वकै नक्सा।
भनेपछि त्यतिखेर नेपालीहरूले बनाएर राखेको हुन्थे गोरे
नेपालीले होइन, फ्रेन्चहरूले।
फ्रेन्चहरूले।
त्यो कसले पठाइदिन्थ्यो त्यो नक्सा बनाउने इन्जिनियर? बनारसको अभिमान सिंह राजपूत,
हजुर।
तिनले पठाइदिन्थे। जोगीका भेष धारण गरेर आउँथे ती फ्रेन्च इन्जिनियरहरू।
त्यो कुरा अङ्ग्रेजहरूलाई थाहा हुँदैन थियो।
अङ्ग्रेजहरूलाई थाहा नपाउने किसिमबाट आउँथे फ्रेन्चहरू।
हजुर।
उहिले जङ्गलै जङ्गल थियो इन्डिया पनि।
भनेपछि खसहरूको विरोधी अङ्ग्रेजहरू देखिए, तर फ्रेन्चहरू त सपोर्टर देखिए।
खसहरूको सपोर्टर होइन, आफ्ना शत्रु अङ्ग्रेजका मित्रका ती मित्र थिए,
हजुर हजुर
अङ्ग्रेजका मित्रका शत्रु थिए।
हजुर
जो अङ्ग्रेजतिर मित्र हुन्थे ती नेपाली भए पनि शत्रु फ्रेन्चको लागि, अङ्ग्रेजका
हजुर। भनेपछि उनीहरूको अङ्ग्रेजसँगको झगडाले गर्दाखेरि उनीहरूले नेपालीहरूलाई सपोर्ट गरेका।
हो।
हजुर
अनि त्यो झगडाबाट तोप बनाउने कला, बन्दुक बनाउने कला, राइफल बनाउने कलालाई निकालेर तीर बाणको प्रयोगको साटो बन्दुकको प्रयोग गरेर उत्तरमासम्म
हजुर
विशाल नेपाल बनाउने क्षमताको विकास जुन गरे पृथ्वीनारायणले,
हजुर।
त्यो अभूतपूर्व कुरो थियो। अनि त्यसै हुनाले नेपाली भाषा यी पर्वतीहरूको मात्रै भएन, हिमालीहरूको पनि थियो।